काठमाडौँ विश्वविद्यालयको स्कुल अफ एजुकेसन कुसोट अन्तर्गतको एउटा सञ्चालित एउटा continuing and professional education centre छ सिपिइसी। यसले नेपालको शैक्षिक गुणस्तर वृद्धिका लागि विभिन्न किसिमका तालिम त्यसै गरी शैक्षिक कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको छ र सिपिइसीले शिक्षकलाई त्यसै गरी शैक्षिक नेतृत्वकर्ताहरूलाई र विभिन्न क्षेत्रका शिक्षाविदहरूलाई समेत लक्षित गरेर छोटा अवधिका विभिन्न किसिमका कोर्सहरू विद्यालयमा आधारित व्यावसायिक विकास, त्यसै गरी समावेशी शिक्षा, त्यसै गरी प्रशिक्षक प्रशिक्षण, त्यसै गरी चाहिँ यस्ता कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको छ। र यी कार्यक्रमहरू जसरी चाहिँ यो डाटा साइन्स, समावेशी शिक्षा र विद्यालयमा कार्यमूलक अनुसन्धान जस्ता विषयहरूमा केन्द्रित पनि रहेको छ। र सिपिइसीले विशेष गरेर स्थानीय तह त्यसै गरी चाहिँ विद्यालय समुदायसँग सहकार्य गरी स्थानीय आवश्यकतामा आधारित तालिम र सामुदायिक सहभागिता कार्यक्रम पनि सञ्चालन गर्दै आएको छ। र यो सँगै सिपिइसीले मुलुकका सातवटै प्रदेशका प्रमुख सहरहरूमा शिक्षक सम्मेलनको पनि आयोजना गरेको छ। यो सम्मेलन गत जुन 21देखि जुलाई 19सम्म मुलुकका प्रमुख सहरहरूमा सुरु भएको। यो कोशी प्रदेशदेखि सुरु भएर मुलुकका प्रमुख सहरहरूमा गएर अन्तिममा चाहिँ काठमाडौँमा जुलाई 19मा सम्पन्न भएको। यसमा शिक्षक सम्मेलनको आयोजना गरिएको र विशेष गरी शिक्षकहरूलाई बाहिरी दुनियाँसँग घुलमिल गराउने र उनीहरूको क्षमता उजागर गर्ने विषयका साथ अथवा उद्देश्यका साथ यो कार्यक्रमको आयोजना गरिएको र सो सम्मेलनको उपलब्धिका बारेमा हामी सिपिइसीका संयोजक हुनुहुन्छ सन्दीप ढुङ्गाना, हामी उहाँसँग संवाद गर्दैछौँ र उहाँ हाम्रो स्टुडियोमा आइसक्नु भएको छ। सर, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद रमेश सर।
मैले केही जानकारीहरू त गराएँ विषयवस्तुहरू पृष्ठभूमिमा।
हजुर हजुर सर।
यो शिक्षक सम्मेलनको आयोजना गरियो एक महिनाको अवधिमा सातवटा प्रदेशहरूमा। यो सम्मेलनको मुख्य उद्देश्य के थियो, अझ विस्तृत रूपमा बताइदिनुहोस् न।
यो सम्मेलन चाहिँ हामीले देशका मुख्य सहरहरूमा गरियो, सातै प्रदेशका सात सहरहरूमा। अघि हजुरले भने जस्तै कोशीबाट सुरु भएर चाहिँ काठमाडौँमा आएर अन्त्य भयो। यसको प्रमुख उद्देश्य चाहिँ टिचर एज अ प्रेजेन्टर भन्ने हामीले मूल नारा राखेको थियौँ र ट्रान्सफर्मेटिभ लर्निङ इन एक्सन यसको चाहिँ थिम हुँदै गर्दाखेरि चाहिँ यसलाई चाहिँ हामीले टिचरहरूले भनौँ न अथवा शिक्षकहरूले चाहिँ कक्षाभित्र गरिराख्नुभएका वास्तविक प्रयासहरू कस्ता छन्, उहाँहरूले भोगिराख्नुभएका चुनौतीहरू के छन्, उहाँहरूले गरिराख्नुभएका राम्रा प्रयासहरू के छन्, कुन प्रयासले चाहिँ बढीभन्दा बढी काम गरिरहेको छ र कुनमा चाहिँ सुधार आवश्यक छ, यिनै सबै कुराहरूलाई चाहिँ एउटा प्लेटफर्ममा ल्याएर, एउटा फोरममा ल्याएर चाहिँ डिस्कसनको माध्यमबाट होइन, त्यहाँनिर एकअर्कामा सेयरिङ गरेर एकअर्कालाई काम लाग्ने चिजहरू एकअर्कामा कुराकानी गर्दै त्यो विषयवस्तुलाई चाहिँ प्रस्तुत गर्दाखेरि चाहिँ आफ्नै ठाउँको स्थानीय चिज र स्थानीय ठाउँमा काम लागिरहेको र काम गरिरहेको विधिले चाहिँ त्यही ठाउँको लागि माटो सुहाउँदो सोलुसन निकाल्छ भन्ने उद्देश्यका साथ हामीले चाहिँ यो कन्फरेन्स अथवा भनौँ शिक्षक सम्मेलन चाहिँ आयोजना गरेका थियौँ र यो चाहिँ हाम्रो एक्सपेक्टेसन अनुसार राम्रोसँग सम्पन्न भइसकेको छ।
यसको आवश्यकता कसरी देखियो, के के कुराहरूले गर्दा चाहिँ शिक्षक सम्मेलन नेपालमा आवश्यक छ भनेर सुरु गरियो?
पछिल्लो समय अहिले काठमाडौँ विश्वविद्यालय स्कुल अफ एजुकेसनले चाहिँ देशैभरि चाहिँ शिक्षामा रूपान्तरण गर्नका लागि अथवा शिक्षक रूपान्तरण, शिक्षा रूपान्तरण होइन, शैक्षिक रूपान्तरण, यी विभिन्न मुद्दाहरू लिएर चाहिँ समुदायसँग जोडिरहेको र एउटा चाहिँ ग्लोबल प्र्याक्टिस र लोकल प्र्याक्टिसलाई चाहिँ जोडेर जान सकियो भने मात्रै चाहिँ ट्रान्सफर्मेसन सम्भव छ है भन्ने हिसाबले त्यो सोच्दै गर्दाखेरि चाहिँ विश्वविद्यालयले अहिले विश्वविद्यालयमा गरिरहेका प्र्याक्टिसहरू र हामीले विश्वविद्यालय मार्फत चाहिँ समुदायमा गरिरहेका कामहरूको चाहिँ एउटा यसलाई चाहिँ सोकेस गर्ने हिसाबले पनि हुनसक्छ, अथवा भनौँ ती चिजहरू चाहिँ विश्वविद्यालयको कक्षा कोठाभित्र मात्र छलफल गरिन्छ अथवा ती चिजहरू चाहिँ कति समुदायमा जान सकेका छन् त, समुदायले कति ती चिजहरूलाई चाहिँ अवलम्बन गरेर चाहिँ आफ्नो शिक्षामा चाहिँ लगाइरहेका छन् भन्ने कुरालाई नै उजागर गर्न भनौँ अथवा यसलाई नै एक ठाउँमा समेट्न, फर्मलाइज गर्नको लागि चाहिँ यो गरियो। र यसमा चाहिँ शिक्षकहरू एउटा यसको आवश्यकता कसरी देखिन्छ भन्दै गर्दाखेरि चाहिँ हामीले यस्ता खालका सम्मेलनहरू चाहिँ युनिभर्सिटीले अथवा कुनै ठुला शैक्षिक संस्थाहरूले गर्ने र त्यहाँ चाहिँ एकदम हायर एजुकेसनका टिचरहरू, हायर एजुकेसनका स्टुडेन्टहरू मात्र चाहिँ सम्मेलनमा आएर चाहिँ उहाँहरूले गरिराख्दाखेरि चाहिँ एउटा स्कुल लेभल भनौँ होइन, अथवा चाहिँ एकदम जुन हाम्रो बेसिक फाउन्डेसन छ नि, फाउन्डेसन लेभलका टिचरहरूले चाहिँ अवसर नपाइरहेको देख्दाखेरि चाहिँ एउटा विश्वविद्यालयले यो खालको चाहिँ इनिसिएसन लिएर उहाँहरूलाई पनि एउटा दिनुपर्छ, अवसर दिनुपर्छ। उहाँहरूसँग पनि केही चिज हुन्छ कि जबकि सबै कुरा चाहिँ प्रोफेसर भनौँ अथवा ठुला मान्छेहरूसँग मात्र हुँदैन कि एउटा राम्रो राम्रो प्र्याक्टिसहरू चाहिँ प्र्याक्टिसनरसँग बढी हुन्छ भन्ने हिसाबले नै उहाँहरूलाई चाहिँ यो अवसरको लागि टिकाउनु छ।
विशेष गरी अब हामीले चाहिँ आफूमा भएको कुराहरू अरूलाई थोपरेर हुन्छौँ, होइन?
एक्ज्याक्टली।
तर स्थानीय स्तरमा भएका कुराहरू पनि के के कुराहरू चाहिँ नयाँ अभ्यासमा ल्याइरहेका छन् भन्ने खालको महत्त्व पनि होला यहाँहरूको जुन कार्यक्रमको लागि होइन, त्यो गर्नुभएको चाहिँ कस्ता कस्ता कुराहरू के के कुराहरू चाहिँ पाइए त्यहाँ फिल्डको दौरान?
हजुर हजुर। हाम्रो जस्तो यो कन्फरेन्स भनौँ अथवा शिक्षक सम्मेलनमा जानु अगाडि पनि हाम्रो बुझाइ एक खालको के थियो भन्दाखेरि पूर्वको कोशीमा जे प्र्याक्टिस गरिन्छ अथवा पूर्वको कोशीको क्लासरुम प्र्याक्टिस के छ, पश्चिमको धनगढी भनौँ अथवा बाजुरामा सेम प्र्याक्टिस नहुन सक्छ या भनौँ हुँदैन, अथवा कति मिल्छन् कति मिल्दैनन्, कति पृथक हुन्छन् कति समान हुन्छन्। त्यसले गर्दै गर्दाखेरि चाहिँ हामीले प्रत्येक ठाउँमा ठाउँ अनुसारको माटो सुहाउँदो चिजहरू ल्याउनुपर्छ भन्नको लागि चाहिँ हामीले ती ठाउँहरूमा गएर कन्फरेन्स गर्दै गर्दाखेरि त्यसबाट आएका चिजहरू चाहिँ फरक फरक खालका छन् होइन। जस्तो कोशीमा आएको च्यालेन्ज र धनगढीमा आएको च्यालेन्ज अलिक फरक छ होइन, उहाँहरूको कन्टेक्स्ट फरक छ, त्यहाँको विद्यार्थीको पृष्ठभूमि फरक छ, शिक्षकहरूको कुन पृष्ठभूमिबाट आउनु त्यो फरक छ। त्यसले गर्दाखेरि चाहिँ फरक फरक देखिन्छन्। अनि त्यसमाथि पनि हाम्रो चाहिँ संस्थागत र सामुदायिक भनौँ अथवा अहिले प्राइभेट र गभर्मेन्ट भनिन्छ होइन, यी दुवै खालका विद्यालयहरूको पनि आफ्नै खालका चुनौतीहरू छन् होइन। त्यसले गर्दाखेरि यसमा भेरिएसन छ र समग्रमा भन्नुपर्दै गर्दाखेरि चाहिँ एउटा विद्यालयको अवस्थादेखि लिएर विद्यार्थीको अवस्था, शिक्षकको प्रोफेसनल डेभलपमेन्टको कुरा होइन, यी सबै कुराहरू चाहिँ एउटा चुनौतीको रूपमा देखिरहेको हामीले पायौँ। अनि त्यो सँगसँगै चाहिँ हामीले यो चाहिँ अलिकति अर्को पर्सपेक्टिभ भयो भने यसका राम्रो पाटोबाट हेर्दै गर्दाखेरि चाहिँ प्रत्येक ठाउँमा पनि केही न केही चाहिँ उहाँहरूले नयाँ काम गरिराख्न खोज्नु भएको छ, गर्न खोज्नु भएको छ होइन। जानेर होस् नजानेर होस्, त्यसले बुझेर होस् नबुझेर, त्यसको इम्प्याक्ट के हुन्छ थाहा पाएर होस् नपाएर, जे होस् राम्रा चिजहरू पनि सुरु भइरहेका छन् है काहीँ न काहीँबाट होइन। यो चाहिँ दुवै खालका विद्यालयहरूमा छन्, कति संस्थागत विद्यालयमा छन् भने कति सामुदायिक विद्यालयमा छन्, दुवैमा पनि धेरै राम्रा पक्षहरू छन् र केही कमजोरी जुन हाम्रो आर्थिक पाटा, सामाजिक पाटा, यी विभिन्न पाटाका च्यालेन्जहरू पनि छन्।
यहाँले अघि एउटा महत्त्वपूर्ण कुरा उल्लेख गर्नुभएको थियो, हामीले हाम्रो खालको जे खालको बुझाइ थियो पहिला, तर त्यहीँ गएपछि शिक्षकहरूसँग घुलमिल भएपछि अर्कै खालको परिपाटीहरू पायौँ, परिस्थिति अर्कै खालको पायौँ भनेर भन्नुभएको थियो। कस्ता कस्ता कुराहरू यहाँले पाउनुभयो?
लगभग मलाई अहिले भर्खर भनेका कुराहरू केही दोहोरिन पनि सक्लान् होइन। जस्तो हामी विश्वविद्यालयमा बसेर विश्वविद्यालयमा चाहिँ कुनै आर्टिकल पढ्दै गर्दा, पढाउँदै गर्दा अथवा भनौँ क्लासरुमकामा कुनै छलफल गराउँदै गर्दाखेरिका कुरा भनेका चाहिँ एउटा आइडल सिचुएसनका हुन्छन् कि भनेको यस्तो खालको विद्यार्थी भयो भने यो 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 पेडागोजीले यसरी काम गरिरहेको छ, यसरी गरिरहेको छ, यसरी गरिरहेको छ। तर फिल्डमा जाँदाखेरि चाहिँ सधैँ त्यस्तो नहुने होइन। र फिल्डमा जाँदै गर्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ त्यहाँको स्थानीय तहले त्यो कुरालाई कसरी एडप्ट गरेको छ, उसलाई चाहिँ कसरी काम लागेको छ भन्ने कुरा चाहिँ बढी महत्त्वपूर्ण हुँदो रहेछ। त्यसले गर्दाखेरि चाहिँ शिक्षकहरूले विभिन्न प्रकारका कामहरू गर्न खोज्दै हुनुहुन्छ र उहाँहरूलाई चाहिँ एउटा एक्सपोजरको पाटो होइन, उहाँहरूले आफ्नो कुरा आएर राख्ने ठाउँ होइन, त्यसको चाहिँ अलिकति कमी भएको हो कि होइन। जस्तो मैले एक्ज्याक्टली होइन, जस्तो मैले केही काम गर्दैछु, मैले गरेको काम कति भ्यालिड छ त, अब अथवा भनौँ अलिकति ठुलो मासले त्यसलाई कति रुचाउँछ अथवा कसरी सपोर्ट गर्छ गर्दैन, मैले गरिरहेको कुरा वास्तवमै एक्ज्याक्टली होइन।
हिजोको दिनमा पहिला पहिला कसले मूल्याङ्कन गरिदिने होइन?
त्यो अब एकजनाले आफैले आइसोलेसनमा बसेर गइराख्दा त थाहा नहुन सक्छ, तर कुनै एउटा बिगर फोरममा गएर 10जना 20जना 50जना 100जना मान्छेको अगाडि कुरा त्यो राख्दै गर्दा त उहाँहरूको विभिन्न पर्सपेक्टिभहरू आउँछ नि त, विभिन्न खालका धारणाहरू आउँछन् र ती धारणाले चाहिँ आफूले गरिरहेको काम कति भ्यालिड छ भन्ने कुरा पनि एउटा भ्यालिडेसन हुन्छ, त्यसमा इम्प्रुभमेन्टका पाटाहरू के के हुन सक्छन् ती चिजहरू पनि आउँछ। त्यसले गर्दाखेरि चाहिँ यो एउटा शिक्षकहरूलाई चाहिँ एक ठाउँमा ल्याएर होइन, एउटै लेभल एउटा भनौँ न, एउटै जस्तो अहिले हामीले चाहिँ हाम्रो मुख्य यसको टार्गेट भनेको नै हाम्रो विद्यालय शिक्षा थियो, जसमा चाहिँ इसिटीदेखि लिएर होइन हाम्रो 12 कक्षासम्मका चाहिँ शिक्षकहरू चाहिँ बढी संलग्न हुनुभएको थियो। तथापि माथिका हायर एजुकेसनका केही शिक्षकहरू पनि हुन्थ्यो, तर हाम्रो बढी जमात चाहिँ यो क्षेत्रको हुँदै गर्दाखेरि चाहिँ उहाँहरूलाई एकअर्काको प्र्याक्टिसको त्यो सेयरिङ नै एकदमै ठुलो त्यसले चाहिँ इम्प्याक्ट पारेको उहाँहरूले हामीसँग आएर कुरा गर्नुभएको छ।
विशेष गरी स्थानीय स्तरमा जे खालको आवश्यकताहरू छ त्यस खालको चाहिँ परिपूर्ति गर्नको लागि पनि पहल गर्नुपर्छ भन्ने खालको कुरा नि निस्क्यो होला, किनभने स्थान ठाउँ ठाउँमा यहाँले भन्नुभयो हरेक ठाउँमा फरक फरक किसिमका सन्दर्भहरू आएछन्, कोशीमा एक खालको आछ, काठमाडौँमा अर्को खालको आछ।
एकदमै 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 एकदमै।
समग्रमा भन्दाखेरि प्रत्यक्ष रूपमा चाहिँ कस्ता कस्ता खालको चुनौती समस्याहरू पाउनुभयो यहाँले,
चुनौती र समस्याको कुरा गर्दै गर्दा हो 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 जस्तो हामीले पूर्वतिरको हेर्छौँ भने अहिले पछिल्लो समय हेर्दाखेरि सामुदायिक विद्यालयहरूमा चाहिँ कुनैमा एकदमै धेरै विद्यार्थी छन् भने कुनैमा चाहिँ शिक्षक विद्यार्थीको सङ्ख्या लगभग बराबर जस्तो देखिन्छ होइन।
चाहिँ उहाँले भोग्दै आएको प्रसङ्गहरू अनुभवहरू हेर्दाखेरि चाहिँ?
दुई चारजना शिक्षक हुनुहुन्छ, दुई चारजना विद्यार्थी होइन। होइन, त्यो चाहिँ अब त्यो किन फरक परिरहेको छ भनेर हामीले त्यहाँ गएर हेर्दै गर्दा, स्कुलहरूमा बुझ्दै गर्दा चाहिँ त्यो डिफ्रेन्ट दुईवटा स्कुलको चाहिँ टिचिङ लर्निङ प्र्याक्टिस भनौँ अथवा पढाउने तरिका भनौँ होइन, अथवा चाहिँ विद्यार्थीलाई चाहिँ विद्यालयमा ल्याएर विभिन्न क्रियाकलापमा इन्गेज गराउने कुरा भनौँ अथवा शिक्षालाई सिपसँग जोड्ने कुरा, यी चिजहरू चाहिँ बढी महत्त्वपूर्ण हुँदो रहेछ। अहिले पछिल्लो समय हामीले ब्ल्याङ्केट हिसाबले विद्यार्थी यस्ता छन् अथवा शिक्षक यस्ता छन् भनेर भन्दै गर्दाखेरि पनि कन्टेक्स्ट चाहिँ कस्तो छ भन्दै गर्दा मानिसहरूमा जनचेतना केही हदसम्म भए पनि बढेर आएको छ अहिले होइन। विभिन्न सामाजिक सञ्जालका कुरा होलान् होइन, विभिन्न अरू हिसाबले होला, उहाँहरूले बाहिरको देखेर अरूको देखेर अरूको देखेर विभिन्न हिसाबले उहाँले आफ्नै पर्सपेक्टिभ बनाउनु भएको छ। र जहाँ अलिकति स्किलका कुरा गरिन्छन्, जहाँ अलिकति पढाइलाई चाहिँ शिक्षालाई चाहिँ सिपसँग जोड्ने खालका अथवा शिक्षालाई चाहिँ अन्य भनौँ न आफ्नो जीवनसँग जोड्ने कुरा गरिन्छ, ती विद्यालयहरूमा चाहिँ सामुदायिक विद्यालयको हकमा पनि राम्रो विद्यार्थीहरू भएको र जुन चाहिँ अलिकति ट्रेडिसनल हिसाबले जुन हामीले पढेर आयौँ भनौँ अथवा हाम्रो पालामा जसरी भनौँ अलिकति ब्याक 10-15 वर्ष 20 वर्ष अगाडिको कुराहरू तिनै परिपाटीमा रहेका विद्यालयहरूको च्यालेन्ज अलिकति फरक छ होइन। उहाँहरूसँग विद्यार्थी नै समस्या छ होइन, अनि रिजल्टको समस्या छ होइन, राम्रो रिजल्ट आइरहेको छैन, विद्यार्थी भने जस्तो पाइराख्नु भएको छैन होइन, अनि आफूलाई पनि के गर्ने अब के गर्ने भन्ने कुरा पनि उहाँहरू अन्यलमा हुनुहुन्छ होइन। यो भन्दै गर्दा अर्कोको फरक छ। र संस्थागत विद्यालयहरूको पाटो फेरि अलिकति फरक छ। संस्थागत विद्यालयहरूमा पनि विभिन्न भेरिएसनहरू छन् होइन। त्यहाँ पनि कसैले चाहिँ अलिक फरक तरिकाले पढाउन खोज्नु भएको छ होइन। विद्यार्थीहरूलाई चाहिँ विभिन्न खालका स्कुलहरूमा कसैले गार्डनिङ गर्नुभएको छ, कसैले के गर्नुभएको छ। यी परिपाटी अलिकति काठमाडौँदेखि अलि यता पूर्व जाँदै गर्दा अलिकति बढी बढी हो कि जस्तो लाग्ने, पश्चिम जाँदै गर्दा हुन त पोखरा बुटवलमा ती उस्तै उस्तै छन्, तर अलिकति अलि हाम्रो सुदूरतिर जाँदाखेरि चाहिँ अलिकति कम हो कि भन्ने परिपाटी पनि चाहिँ देखियो उहाँहरूले सेयर गरेको आधारमा। किनभने हामीले भन्ने मात्र भन्दा पनि उहाँहरूले नै आफैले आएर आफ्नो प्रेजेन्टेसनहरू गर्नुभएको छ, आफैले आएर आफ्ना कुरा राख्नु भएको छ होइन। त्यसैले गर्दाखेरि चाहिँ अलिकति केही फरक छ कि जस्तो देखिन्छ।
समग्रमा यो कार्यक्रमको यहाँहरूले निष्कर्ष के निकाल्नुभयो?
निष्कर्ष चाहिँ यो एउटा शिक्षकहरूलाई चाहिँ पेडागोजिकल सेन्सिटाइजेसनको
जरुरी छ।
जरुरी छ होइन, र त्यो नै त्यसैको लागि चाहिँ यो गरिएको छ। यसमा चाहिँ हामीले जस्तो विश्वविद्यालयमा भनौँ न, जसले चाहिँ अहिलेसम्म एक्सपर्टको रूपमा काम गरिरहनु भएको छ, जसले चाहिँ हाम्रो करिकुलममा गएर काम गरिरहनु भएको छ, जसले चाहिँ इआरओमा बसेर काम गरिराख्नु भएको छ होइन, जो चाहिँ नीति बनाउने ठाउँमा हुनुहुन्छ, जसले चाहिँ करिकुलम बनाउने ठाउँमा हुनुहुन्छ, जसले चाहिँ करिकुलम को चाहिँ त्यो परिमार्जन गर्ने ठाउँमा हुनुहुन्छ, उहाँहरूलाई गएर करिकुलम इम्प्लिमेन्ट गर्ने होइन, टिचर भने त करिकुलम इम्प्लिमेन्ट गर्ने बडी हो नि त। त्यहाँनिर गएर चाहिँ उहाँहरूलाई भेटाइदिएर, उहाँहरूलाई चाहिँ इन्टरेक्सन गराएर, उहाँहरूको बिचमा चाहिँ कुराकानी गराएर, उहाँहरूलाई लागेको चित्त नबुझेका कुरा उहाँहरूलाई जवाफ दिने ठाउँमा लगेर जवाफ दिन लगाएर गरे पछाडि चाहिँ यसले के गरेको छ भन्दै गर्दाखेरि चाहिँ किन गरियो, करिकुलम किन यस्तो बन्यो, करिकुलममा के चिज भइदिए के हुन्थ्यो, के नभएर के भयो, यी चिजहरूमा चाहिँ यावत रूपमा छलफल हुँदै गर्दाखेरि चाहिँ टिचरहरूले एक खालको एक्सपोजर भनौँ न होइन, ठुलो एक्सपोजर पाउनुभएको छ, जुन चाहिँ विद्यालय शिक्षकहरूको लागि भनौँ अथवा विद्यालयमा काम गर्ने टिचर्सहरूको लागि चाहिँ अलिकति हामीले देखिरहँदा चाहिँ यो चाहिँ यस्ता खालका अवसरहरू कमै थिए र यो अवसर चाहिँ पहिलोचोटि योपालि काठमाडौँ विश्वविद्यालयले जुटाउने प्रयास गरेको छ।
सम्भवतः पहिलोचोटि भएको होइन।
सम्भवतः पहिलोचोटि।
अब यसको कुरा चाहिँ निरन्तर जरुरी रहेको छ भनेको यहाँ कार्यक्रमको निष्कर्ष रह्यो।
एक्ज्याक्टली, हजुर हजुर सर,
करिब करिब हामी अन्त्यतर्फै आइसकेको छौँ कार्यक्रमको। यहाँसँग जुन एउटा सबै जुन यो शिक्षक सम्मेलनको बारेमा यहाँले सारांशमा जुन कुरा उपलब्धि त्यसै गरी चाहिँ निष्कर्षहरू बताइदिनु भयो, यो सम्बन्धित निकायलाई एक खालको सुझाव पनि सङ्कलनको लागि पनि एउटा आधार बन्न सक्छ हाम्रो कुराकानी।
हजुर हजुर,
समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, हजुरलाई पनि धेरै धन्यवाद।